नमस्कार, म विष्णु। आज धेरै पछि Nature is my teacher series. अब नेचरले चाहिँ नि हामीलाई धेरै कुरा सिकाउँछ। म सानो बालकालदेखि नै म नेचरमा खेल्दै आएको मान्छे र अहिले मैले चाहिँ नि आज फेरि पहिलाको जस्तै यो के हुँदो रहेछ त, कुनै पनि फ्रुट्सहरूलाई, फ्रुट्स भनेको हाम्रो शरीर जस्तै हो, यसलाई चाहिँ यतिकै जुन पाए त्यही ठाउँमा त्यतिकै राखेर नेग्लेक्ट गर्दा, राइट इन्भाइरोमेन्ट नदिकन राख्दाखेरि भन्दाखेरि, जस्तो मैले अगस्तमा देखाएको थिएँ यो यहाँ स्क्वास काइन्ड अफ फर्सी जस्तै हो। अब यसलाई चाहिँ बिस्तारै बिस्तारै सानो यहाँनिर ऊ आएको थियो, त्यसपछि यो अहिले कुहिन थालेको छ, फर्सी कुहिएको जस्तो हुन्छ है। अब यसमा चाहिँ नि हेर्दाखेरि अब यहाँ चाहिँ नि एउटा खोट जस्तो छ, तर यसमा घाउ जस्तो लागेको छ, यहाँ केही पनि भएको छैन। तर हेर्दा यहाँ देखिन्छ सबै राम्रै देखिन्छ, तर यहाँनिर यो गिलो गिलो छ यहाँ, भन्नुको अर्थ यहाँ यो भित्र कुहिन थालिसकेको छ है। यसरी भित्रभित्रै यो कुहिँदै जान्छ। तर अब यो पछि गएर कस्तो हुन्छ त भन्ने कुरा यसमा चाहिँ फेरि अहिले केही भन्न सकिँदैन। किन भन्दाखेरि जस्तो स्क्वास पहिला यो यति हल्का छ कि 5 मिलिग्राम होला, त्यति हल्का छ यो है, केही पनि छैन, वेटै छैन। अब यसलाई पनि राख्दा राख्दै यसरी यसरी कुहियो। अब यसको जस्तो स्वरूप अब फेरि यसको पक्का हुँदैन। किन हुँदैन त भन्दा यो यसको डाँठ जुन छ नि यो सिधा छ, तर अब यसमा हेर्नु त अघि नै घोप्टो भइसक्यो, भनेपछि यो पक्का फरक हुन्छ पछि गएर। तर अब यसलाई चाहिँ म राख्दिनँ, किनभने मेरो नाकले त काम गर्दैन, शरीर चाहिँ एकदम रियाक्सन गर्छ। यो गनाएको छ पक्का, त्यसले मेरो अलि रियाक्सन गरिरहेको छ शरीरलाई, त्यही भएर यो फालिदिने वालामा छु। अब यो देखाएर अब सबैको युनिक प्रपर्टी भन्ने कुरा चाहिँ जस्तो अब यो अब त्यस्तै गरेर यो कर्गेट हो। अब यो कर्गेट चाहिँ 3वटा कर्गेट मैले ल्याएको थिएँ। अब एउटा कर्गेट यो चाहिँ नि यसरी सुकेर गयो, यो सिधै छ है। तर अर्को चाहिँ नि यस्तै। अब यो मात्रै हेर्ने हो भने वास्तवमा चिन्न पनि गाह्रो हुन्छ है। अनि यही यसको चाहिँ नि डाँठ जुन छ त्यसले गर्दा यसो चिनिने भिन्दै कुरा यसरी जान्छ। यी विभिन्न अन्तमा गएर यो सुरुमा एउटै भए पनि, एउटै जस्तो देखिए पनि पछि गएर फरक हुन्छ। त्यसले के गर्छ, युनिकनेस भन्ने देखाउँछ। अब त्यस्तै गरेर अब यहाँनिर काँक्रो छ, यो सुरुमा ल्याउँदा यति राम्रो हरियो बरिलो काँक्रो, यो 2 हप्तापछि यसको कलरमा यसरी चेन्ज भयो। अब तर त्यही काँक्रोलाई राख्दै जाँदाखेरि पछि गएर ल यस्तो सिधा काँक्रो गएर यस्तो भनेपछि कुन चिज कस्तो हुन्छ कति बेला केही पनि थाहा हुँदैन भन्ने कुरा। अर्को फेरि यो काँक्रो छ, यो अलि रङ बदलिसक्यो, यो ताजै छ। तर अब यही काँक्रोलाई यत्तिकै राखिराख्दाखेरि अब यो चाहिँ यस्तो कुहिएर भनेपछि समयमा कुनै पनि कुरा हामीले समयमै युज गर्नुपर्छ। यसको शिक्षा चाहिँ के त भन्दा यो लाइफ भन्ने कुरा एउटा म्याराथन रेस जस्तै हो। सुरुमा कस्तो छ भन्ने कुनै पनि चिज जो यो मान्छे मात्रै होइन, जनावर मात्रै होइन, पशु पन्छी मात्रै होइन, बोट बिरुवा पनि सुरुमा जस्तो भयो भने पनि पछि गएर कस्तो हुन्छ भन्ने कुरा केही पनि थाहा हुँदैन। अब यो चाहिँ अहिले वास्तव भन्ने हो भने मैले गर्न लागेको चाहिँ नेपालमा जुन भदौको 23-24 चाहिँ नि त्यत्रो आगजनी भयो, क्षति भयो, अनि मान्छेहरूले चाहिँ नि ल यस्तो फलानले यसो गरेन, उसले यसो गरेन, यस्तो गरेन, सबै कुरो सोचेर भने सोचे जस्तो सोच्ने जस्तो हुन्न जीवन, भने जस्तो हुन्न जीवन भने जस्तै हो। यसमा के त भन्दाखेरि हामीले हाम्रो जुन दिमाग छ बुद्धिलाई एकदम राम्रोसँग प्रोटेक्सन गरेर, यदि यो चाहिँ मैले फ्रिजरमा राखेको भए काँक्रोलाई यो काँक्रो जस्ताको तस्तै हुन्थ्यो, प्रोटेक्सन गरेर राइट इन्भाइरोमेन्ट राखेको भए। तर यसलाई चाहिँ त्यत्तिकै छोडिदिएँ। यो भनेको के हो त भन्दा यो चाहिँ नि इन्भाइरोमेन्ट नराम्रो भनेको चाहिँ हाम्रो विचार, कस्तो कुरा हामीले सुनेको छौँ, कस्तो कुरा देखेको छौँ, कस्तो कुरा हेरेको छौँ, त्यो चाहिँ नि हाम्रो चाहिँ नि एउटा अन्तर्द्वन्द्व, यो विचार भावना। अब सबै कुरालाई चाहिँ हामीले के त भन्दाखेरि एकदम प्रोटेक्सन, हाम्रो भित्रको विचारलाई हामीले प्रोटेक्सन गऱ्यौँ भने हाम्रो मन स्वस्थ हुन्छ। मैले पहिला पनि भनेको छु, जब मन स्वस्थ भएपछि अनि तन स्वस्थ हुन्छ। मन र तन स्वस्थ भएपछि हामीले बुद्धि, मनलाई बुद्धिले प्रयोग गरेर अनि काम गर्न, विवेकपूर्वक काम गर्न सुरु गऱ्यौँ भने अनि स्काई is the limit भने जस्तो अहिले एआईले कति छिटो फड्को मारेर गइसक्यो भने एआई बनाउने को त भन्दाखेरि मान्छे नै त हो नि। र हामी जति पनि विश्वमा जति मान्छेहरू छौँ, वसुधैव कुटुम्बकम, यो मैले गर्ने र तैँले गर्ने होइन, सबैले जो जति सकेको छ त्यो हामी सबैले गर्ने हो। यो दुई दिनको जिन्दगी, जन्म र मरण बिचको यो यात्रा हो। अब यसमा तछाड र मछाड होइन, कुन दिन कुन चाहिँ सास हाम्रो अन्तिम सास हुन्छ त्यो हामी कसैलाई पनि थाहा छैन। भने यो सास रहन्जेलसम्म हामीले जसरी सूर्यले प्रकाश दिइरहेको छ र त्यही प्रकाशको त्यही तापको आधारमा हामी बाँचिरहेका छौँ, हामीले सूर्यलाई के दिन सक्छौँ? र पञ्चभूतको शरीर हो यो, माटोबाट बनेको माटोमै मिलन भएर जान्छ। अहिले विज्ञानको विकासले अनि संचार र साधनको विकासले हामी एक ठाउँमा जन्मेर संसारभरि छरिएर रहेका छौँ। र अब एआईको अनि इन्टरनेटको विकासले गर्दाखेरि छरिएर रहेर पनि अनि हामीले एक ठाउँमा हामीले जोडिएर पनि रहेका छौँ। भने अब यो ग्लोबल भिलेजको जुन युग आइरहेको छ, अब यसमा तछाड र मछाड गर्ने होइन। अब यसमा चाहिँ के त भन्दा जतिन्जेलसम्म हामी यो पृथ्वीमा रहन सक्छौँ र जहाँ छौँ अनि हामीले जुन तरिकाले हामीले एक अर्कालाई सहयोग गर्न सक्छौँ, वसुधैव कुटुम्बकमको हाम्रो एउटा चाहिने नारा हो पनि भने सनातनवादी हामी वसुधैव कुटुम्बकमको नारा हाम्रो भने वसुधैव कुटुम्बकम, विश्वको मानिस नै हामी दाजुभाइ दिदीबहिनी हौँ भनेर हामीले मानेपछि अनि शान्ति पनि यहीँ छ, समृद्धि पनि यहीँ छ। मैले गर्ने र तैँले गर्ने, मैले पाइनँ तैँले पाइन होइन कि हामी सबैले मलाई खानुपर्छ, मलाई लाउनुपर्छ भने दोस्रो व्यक्तिलाई पनि खानुपर्छ, दोस्रो व्यक्तिलाई पनि लाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले भावना जगाएर अनि जति पनि गभर्मेन्टमा बस्ने मानिसहरू जो हुनुहुन्छ, इलेक्टेड पर्सनहरू, उहाँहरूको चाहिँ मै खाउँ मै लाउँ अरू सब मरुन् दुर्जनहरू भनी धारा धस्ने अबुझ सेखदेखि छकपरी चिता खेतका छाडी अबेसित हाँस्यो मरी मरी भन्ने भूपी शेरचनकै कोचको चाहिँ कविता मैले एउटा याद आयो। त्यस्तो भयो भने चाहिँ नराम्रो भयो होइन। तर राजा महेन्द्र मल्लको एउटा कहानी मैले पढेको थिएँ। उहाँले चाहिँ नि झ्यालबाट हेरेर सबैको चाहिँ नि पाटनमा सबैको घरबाटको धुरीबाट धुवाँ निस्क्यो भात पकाएको भनेपछि मात्रै आफू खाना खानको लागि भान्सा घरमा जाने एउटा नियम जस्तै बनाउनु भएको थियो अरे उहाँले। भने त्यस्तो राजा हुनुपर्छ अथवा त्यस्तो शासक हुनुपर्छ जो शासित होइन कि जनतालाई आफ्नो छोरा छोरी सरह बनाएर उनीहरूको भविष्यको लागि के गर्ने भन्ने सोच भएको त्यस्तो चाहिने जनप्रतिनिधिहरू आओस् देशमा र सबैले मैले कसरी खान सक्छु, खान पाउँछु होइन कि मैले कसरी अरूलाई चाहिँ सुख दिन सक्छु, कसरी भविष्यका कर्णधारहरूलाई चाहिँ नि एउटा स्वर्णिम भविष्यको बाटो देखाउन सक्छु भन्ने सोच राखी त्यसको लागि चाहिँ नि पूर्वाधार निर्माण गर्न सकियोस्। त्यसको शुभकामनासहित आजलाई बिदा माग्छु। नमस्कार।